त्वामेव गतिर्मम। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते, गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे।
समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। गाउँदै नाम तननाथ त्यागु, गोविन्द दामोदर माधवेति। गाउँदै नाम तननाथ त्यागु, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां, धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द।
केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। भक्तवत्सल भगवान की, वृंदावन बिहारी लाल की, लक्ष्मी नारायण भगवान की, सियावर रामचंद्र भगवान की, हनुमान जी महाराज की, पशुपतिनाथ भगवान की, समस्त भक्तवृंद की, जगत जननी गौ माता की, वैदिक सत्य सनातन धर्म की जय। जय श्री राधे। अनंत कोटि ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी भगवान श्री कृष्णका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै आज यस श्रीमद्भागवत महापुराणको अन्तिम दिवस सिय यस सत्सङ्ग समारोहमा समुपस्थित समस्त भक्तवृन्द यहाँहरू सबैलाई हार्दिक स्वागत अभिनन्दन गर्दै अब यी श्रीमद्भागवत महापुराणका दशम स्कन्धका 80 अध्यायदेखिका परम पावन यी प्रसङ्गहरू प्रारम्भ हुन्छन्। मनुष्यले यो संसारमा जब आएपछि आफ्नो कल्याण गर्नुपर्छ। मनुष्य जहाँ जस्तो भूमिमा बस्छ त्यही अनुसारको संस्कार सिक्छ। भूमिमा यति ठुलो प्रभाव हुन्छ, जुन भूमिमा बस्छ, जुन भूमिमा ऊ क्रीडा गर्छ, खेल्छ, त्यो भूमि जस्तो खालका मान्छेहरू बस्ने खालको भूमि छ त्यस्तै संस्कार पनि चढ्छन् मनभित्र। हामीहरूले आज यहाँ यज्ञ गऱ्यौँ, भागवत लगायौँ। अब यो भागवतको यस्ता परमाणुहरू यहाँ प्रकट भएका छन्, यी परमाणुहरूले यी भूमि पनि पवित्र भएका छन्। अब यो भूमिमा जो बस्छ त्यसको मनमा कुनै न कुनै सत्संस्कार चढ्छन्। मनुष्यले जहाँ जस्तो जुन भूमिमा बसेर जस्तो कर्म गर्छ त्यही अनुसारको संस्कार पनि उसमा चढ्छन्, त्यही अनुसारको रङ चढ्छ, त्यही अनुसारको उसको स्वभाव बन्छ। अब कुनै नास्तिक तामस ठाउँमा गइयो भनेदेखि त्यहाँ भगवानको स्मरण हुँदैन। अब वृन्दावन गइयो भने भगवानको स्मरण गर्नु पर्दैन, त्यो भूमि नै त्यस्तो छ, त्यहाँको संस्कारै त्यस्तो परमाणुले भरिएको छ, त्यहाँ जाने बित्तिकै सहज भगवानप्रति प्रेम जाग्छन्, बढ्छन्। त्यसैले मनुष्यले पवित्र भूमिमा बस्नुपर्छ। अब भूमि पवित्र कसरी हुन्छन्? आफू जुन भूमिमा बसिन्छ त्यो भूमिलाई पवित्र राख्नुपर्छ। आफूले गरेको कर्महरूका जो परमाणुहरू प्रकट हुन्छन् आफू बसेको ठाउँमा त्यो भूमिमा पनि संस्कार सर्छन्। हामीले गरेका कर्महरूको संस्कार भूमिमा पनि सर्छन्। त्यसैले आफ्नो घरलाई सबैले स्वच्छ राख्नुपर्छ, पवित्र राख्नुपर्छ, निर्मल राख्नुपर्छ। अब त्यसरी निर्मल संस्कार घरमा बनाउनका लागि घरमा नित्य भगवानको पूजन, नित्य भगवानको नाम कीर्तन जप आदि भयो भने घर पवित्र हुन्छन्, त्यो भूमि पवित्र हुन्छन्। अनि पवित्र भूमिमा बस्दाखेरि मनुष्यलाई शान्ति मिल्छ, मनुष्यलाई सुख मिल्छ। भगवानका कथाले, भगवानका यज्ञले, भगवानका महोत्सवले केवल हामी मात्रै पवित्र हुँदैनौँ, यो वातावरण पनि पवित्र हुन्छन्, घर पनि पवित्र हुन्छन्। यी किरा फट्याङ्ग्रा, यो आवाज जहाँ जहाँसम्म जसको जसको कानसम्म पुग्छ, जहाँसम्म फैलिन्छ, त्यहाँसम्मका यी वायुमण्डलमा भएको दूषितताहरू, दूषित तत्त्वहरू सबै नष्ट गर्छन् भागवतका वाणीले। कलियुगका मलहरूलाई, विकारहरूलाई नष्ट गर्छन् यी भागवतका वाणीले। एकचोटि भगवान रामचन्द्र र लक्ष्मणजी जङ्गलमा जानुभएको थियो। जङ्गलमा हुनुहुन्थ्यो, 14 वर्ष जङ्गलमा बस्नुपर्ने भयो। अनि एउटा ठाउँमा जानुभयो, भगवान रामले भन्नुभयो, आहा लक्ष्मण, यो ठाउँको माटो कति राम्रो है भन्नुभयो भगवानले, कति मलिलो माटो, यसलाई त हामी साथै अलिकति लिएर जाउँ न बरु भन्नुभयो। अनि जुन ठाउँमा त्यहाँ पुग्नुभयो, लक्ष्मणजीको मनमा के आयो भने, लक्ष्मणजीको मनमा यस्तो कुरा खेल्यो, मलाई त पिताजीले 14 वर्ष वनवास दिनुभएको थिएन, कैकेयीले मेरा लागि 14 वर्ष वनवास जानुपर्ने व्यवस्था गर्नुभएको थिएन, तर मैले बेकार किन दुःख पाइरहेको छु यो रामको पछाडि लागेर भन्ने बुद्धि आयो लक्ष्मणजीको। अहिलेसम्म जीवनमा त्यस्तो बुद्धि आएको थिएन लक्ष्मणजीको, अहिले एक्कासी त्यस्तो बुद्धि आयो, आज म रामको पछाडि लागेर मैले यो 14 वर्ष वनवास किन भोग्नुपर्ने, बरु म त जाउँ क्यारे फर्केर अयोध्या नै भन्ने बुद्धि आयो लक्ष्मणजीलाई। अनि पूजाको सामग्रीहरू आयो भने अहिले सरक्क राख्नु, अहिले 12 बजे पूजा गरौँला, कोही नउठ्नु, सपक्क आएर बस्नु है। गोविन्द भगवान की। अनि लक्ष्मणजीले लाई त्यस्तो बुद्धि आयो, यो रामको पछाडि म किन लागेँ, मलाई 12 वर्षसम्म 14 वर्षसम्म मैले त भोग्नु पर्ने थिएन यो वनवास, म त यही रामको पछि लागेर भोग्नु परेको हो मैले भन्ने यस्तो बुद्धि आयो। जब राम भगवानले त्यो माटो जब लिएर हिँड्नु भएको थियो, त्यो माटो लिएर हिँड्दाखेरि त्यो बोकुन्जेलसम्म त्यस्तो बुद्धि आउँछ, त्यो माटोलाई फेरि भुइँमा छोडिदिनु भयो। छोडिदिने बित्तिकै ओहो, यत्रो अनन्त कोटि ब्रह्माण्डको नायक भगवानको म सेवक भनेर हृदय गदगद भयो लक्ष्मणजीको। अनि लक्ष्मणजीले भन्नुभयो, हे भगवान, यहाँ एउटा रहस्य भयो, यो के भइरहेको छ मैले बुझ्न सकिनँ। जुन ठाउँमा हजुरले सुन्दर माटो भन्नुभयो त्यो ठाउँमा बस्दाखेरि मेरो यस्तो बुद्धि भयो भन्नुभयो, कस्तो बुद्धि भयो? म त यो रामले गर्दा मैले पनि दुःख पाएँ, मलाई त कुनै 14 वर्षको सजाय थिएन वनवास आउनुपर्ने, यो बुद्धि कहाँबाट आयो? फेरि यो माटो जब म छोडिदिन्छु फेरि मेरो यो बुद्धि पनि हट्छ भनेर जब भन्नुभएको थियो लक्ष्मणजीले, भगवान रामले भन्नुभयो, हे लक्ष्मणजी, यो हजुरको कुनै दोष छैन यसमा, यो माटोको दोष हो, यो भूमिको दोष हो। यो यस्तो भूमिमा अहिले हजुर हुनुहुन्छ, कुनै समयमा यो ठाउँमा दाजुभाइको घनघोर लडाइँ भएको थियो, युद्ध भएको थियो, यो भूमिमा हामीले टेकेका हुनाले हामीलाई त्यही रङ चढ्यो, त्यही प्रभाव पर्यो। त्यसैले हामी जहाँ बस्छौँ त्यहीँको माटोको संस्कार, त्यही माटोको रङ, त्यही माटोको विचार हाम्रो शरीरमाथि चढ्छ। त्यसैले भगवानले एकादश स्कन्धमा उद्धवजीलाई पवित्र ठाउँमा बस्नुपर्छ, कलियुगमा नभए बुद्धि बिग्रिन्छ। पवित्र स्थानमा जुन ठाउँमा मनुष्यको नित्य हिंसा छ, जुन ठाउँमा मनुष्यहरू मदिरा सेवन आदिमा मात्रै आफ्नो समय आयुलाई नष्ट गरिरहेका छन् भने त्यो स्थानमा मनुष्यलाई सात्विक बुद्धि विचारको उदय हुँदैन, प्रकट हुँदैनन्। सद्विचारको, सात्विक विचारको उदय नहुन्जेलसम्म मनुष्यको भित्री ढोका खुल्दैनन्। अनि होइन भगवान, यहाँ के भएको थियो त्यस्तो भनेर सोध्नुभयो। अनि भगवान रामले बताउनुभयो, एउटा सुन्दर र उपसुन्दर भन्ने दुईटा दैत्य थिए, ब्रह्माजीको घोर तपस्या गरे। अनि ब्रह्माजीको तपस्या गरे, उनीहरूले ब्रह्माजीसँग वर मागे, हामी अमर बनौँ, अजर बनेर बसिराखौँ, कहिल्यै पनि हाम्रो मृत्यु कसैबाट पनि नहोस्, यो वर मागेका थिए ती सुन्दर र उपसुन्दरले। तर ब्रह्माजीले अलिकति चलाख्याइ त्यहाँ गर्नुभयो, थोरै सङ्कोच गराएर त्यहाँ वर दिनुभयो। ती दाजुभाइ सुन्दर र उपसुन्दर यति धेरै मिल्थे, यति धेरै मिलन थियो उनीहरूको, त्यो मिलन देखेर अनि यी दुईटालाई पराजित कसैले पनि गर्न सक्दैन थियो ती दुईटा मिलेपछि। अनि ब्रह्माजीले वर दिनुभयो, हजुरहरू आफू आफू लडेर मर्नुभयो भने मर्नुभयो, नभए अरू कसैले पनि मार्न सक्दैनन् हजुरहरूलाई भन्ने यो वरदान ब्रह्माजीले दिनुभएको थियो ती सुन्दर उपसुन्दरलाई। अनि ती सुन्दर उपसुन्दर यति मिल्थे, एउटै थालमा खान्थे, एउटै ओछ्यानमा सुत्थे, कहिल्यै कुनै पनि कुरामा वियोग भन्ने हुँदैन थियो, सँगै सधैँ सँगसँगै हुन्थे। अब त्यही आडमा उनीहरूले देवताहरूलाई सताउन लागे, सज्जनहरूलाई दुःख दिन थाले, हामी अमर भयौँ, हामीलाई कसैले जित्न सक्दैन भनेर। अनि ती सुन्दर उपसुन्दरलाई अब ब्रह्माजीले के विचार गर्नुभयो भने अब यिनलाई समाप्त गर्नुपर्छ, नभए देवताहरूको वंश बच्दैन भन्ने विचार गरेर ब्रह्माजीले अब यस्तो विचार गर्नुभयो, एउटा सुन्दर अप्सराको सृष्टि गर्नुभयो। तिलोत्तमा अत्यन्त सुन्दर अप्सराको सृष्टि गर्नुभयो, जुन अप्सराको सृष्टि गरेर अनि ती सुन्दर उपसुन्दरको बिचमा पठाइदिनु भयो। अब ती सुन्दरले भन्न थाले, अब यीसँग चाहिँ म विवाह गर्छु भनेर उनले कल्पना गर्न थाले। अब दाजु अर्को उपसुन्दरले भन्न थाले, हेट यो त तेरो भाउजू हो, कहाँ त बिहे गर्नु, म बिहे गर्नुपर्छ उसँग त भने। अनि त्यसपछि ती जो सुन्दर अप्सरा हुनुहुन्थ्यो उहाँले यस्तो सुन्दर चाल ढाल देखाइदिनु भयो, त्यहाँनिर झन् दुइटैलाई उत्तिकै आकृष्ट गराउनु भयो, किनभने त्यहाँ दुईटा लडाउनु छ अब। अनि ती दाजुभाइ दुईटा, अब भाइले भन्ने, हट हजुरको बुहारी हो, उहाँ कहाँ हजुरले भाभी भनेको हो भन्ने भाइ चाहिँ ऊ चाहिँ अब मेरो तेरो भाउजू हो, भाउजूलाई जथाभावी भन्नु हुँदैन, पाप लाग्छ, विवाह सिवाह केही भएको छैन, कल्पना कहाँ गर्न पुगिसके। अनि जब ब्रह्माजीले यस्तो षड्यन्त्र रच्नु भएको थियो, अनि ती जो अप्सरा हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भने, हजुरहरू दुईटा मध्ये अब बरु लडाइँ गर्नु, जो विजेता हुन्छ उसैसँग म विवाह गर्छु भनेर तिनले शर्त राखिन्। दुईटा भयङ्कर युद्ध गर्न थाले, एक आपसमा लडेर दुईटै मरे। गोविन्दाय नमो नमः। यसरी मनुष्य संसारमा धनका लागि स्त्रीका लागि मरिमेट्छन् र आफ्नो जीवनलाई अन्धकारमा पुर्याउँछन्। हो, यो त्यस्तो भूमि थियो, यो भूमिमा हामीले टेकेको हुनाले तिमीलाई यस्तो बुद्धि आएको हो। हे भाइ, यसमा तिम्रो दोष छैन। कुनै समयमा दाजुभाइको लडाइँ भएको भूमिमा त्यो दाजुभाइको लडाइँको परमाणुहरू त्यो भूमिमा मिसिएका छन्। अब लक्ष्मणजी र राम त्यो भूमिमा जाँदाखेरि लक्ष्मणजीको पनि बुद्धि दाईसँग रिस गर्ने बुद्धि आयो। यसरी हामीले बसेको भूमि, हामी बसेको घर पवित्र बनाउनका लागि सत्संस्कार सदाचारको पालना गर्नुपर्छ। नभए हामी बसेको भूमि पनि सुन्दर र उपसुन्दर जस्तै भोलि यस्तो स्थिति आउँछ, श्रीमानका लागि श्रीमती शत्रु, श्रीमतीको श्रीमान शत्रु, पिताका लागि पुत्र शत्रु, पुत्रका लागि आमा माता पिता शत्रु, त्यही घरमा बसिसक्नु हुँदैन यदि सदाचारको पालना गरिएन भने, सत्संस्कार यदि धारण गरिएन भने। यसरी अब यी 80 अध्यायदेखिका परम पावन प्रसङ्गहरू प्रारम्भ हुन्छन्। परीक्षितले भन्नुभयो, हे भगवान, यो भगवानको कथा सुनेर त खोइ म त अहिलेसम्म पनि अगाइन, 6 दिन भइसक्यो, अब त जाने दिन आउन लाग्यो, एक दिन बाँकी छ, अन्तिम दिन भइसक्यो, भगवानको कथा सुनेर म तृप्त भएको छैन। अझै पनि हजुर ती भगवानका परम पावन चरित्रहरू श्रवण गराउनुहोस्, म सुन्न चाहन्छु। हे भगवान, वीर्यान्यनन्त वीर्यस्य श्रोतुम इच्छामहे प्रभु। हे प्रभु, भगवानका यी चरित्रहरूले मनुष्यलाई पवित्र गर्छन्, निर्मल गर्छन्, मनुष्यको दूषित बुद्धिलाई, दूषित विचारलाई नष्ट गर्छन् भगवानका कथाले, भगवानका चरित्रले। जसको मन काम वासनाद्वारा प्रपीडित छ, त्यस्ता मनुष्यको हृदयका काम वासना विकारहरूलाई, तृष्णाहरूलाई पनि शान्त गर्छन् कृष्ण कथाले। सुखदेव स्वामी भन्नुहुन्छ, त्यो बाणी नै सच्चा बाणी हो जुन बाणीले श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। त्यो बाणी सच्चा बाणी हो जसले भगवानका गुण गाउँछन्, जसले भगवानका नामको उच्चारण गर्छन्। त्यो हात नै सबैभन्दा सच्चा हात हो, सत्य हात हो जसले भगवानका सेवा गर्छन्, भगवानको भजन गर्छन्। जुन हातले माला समाएर भगवानका भजन गर्छन्, सेवा गर्छन् भने त्यो हात सबैभन्दा सच्चा हात हो, सत्य हात हो। त्यो मन सबैभन्दा सत्य मन हो जसको हृदयमा भगवान बस्नु भएको छ, जसले मनले बारम्बार भगवानको चिन्तन गर्छन्, भगवानको स्मरण गर्छन्। अनि त्यो कान नै सबैभन्दा सच्चा कान हो जुन कानले भगवानका कथा सुन्छन्, जुन कानले भगवानका कीर्तन सुन्छन्, भगवानका नाम सुन्छन्, त्यही कान नै सबैभन्दा पवित्र कान हुन्, सच्चा कान हुन्। अरू त कान होइनन्, ती बेकाम हुन्। गोविन्द भगवान की। त्यसैले मनुष्यले कमसेकम लु बिहानै उठेर फोनै गर्नु पर्दा पनि, कसैसँग बिहान उठेर भेट्दा पनि नारायण राधे राधे भने पनि, त्यो हेलो भन्ने ठाउँमा, हाई भन्ने ठाउँमा यही भने पनि त भयो। त्यति भन्दा नि के सानो हुँदैन खोइ, हामी अहिलेसम्म भएका छैनौँ। हामीलाई जहाँ गयो खोइ मानेकै छन्, हामी राधे राधे भन्ने हो, नारायण भन्ने हो, हरिहरि भन्ने हो। त्यसैले अब लु युवा पुस्तालाई त ठिकै छ, छोडिदिउँ, उनीहरू हाई नै गरून्, हेलो नै गरून्, जेसुकै गरून्। अब हामी 50 नायकाले त भेट्ने बित्तिकै राधे राधे नारायण हरि हरि भन्ने मात्रै गऱ्यौँ भने पनि भगवान्ले भोलि एकचोटिको नाम लिएर अजामिलले संसार तरे। हामीले त्यसो गर्दा नि जीवनभरि गन्यौँ भने 1 करोड भगवानको नाम पुग्यो भनेदेखि ऐश्वर्य प्राप्ति हुन्छ। 1 करोड नाम जपेर ए राधेश्याम सीताराम नमः शिवाय यो नाम 1 करोड जपेर जीवनभरि पुर्याइयो भने महान ऐश्वर्यको प्राप्ति हुन्छ भनेको छ। 2 करोड पुर्याइयो भनेदेखि पति पत्नी बिच कहिल्यै पनि झगडा पर्दैन अरे। 3 करोड पुर्याइयो भनेदेखि अलौकिक सुख प्राप्त हुन्छ, अनुत्तम सुख प्राप्त हुन्छ, उत्कृष्ट सुख प्राप्त हुन्छ भनेर शास्त्रले बताएका छन्। भने हामीले पनि कमसेकम जीवनमा एउटा सङ्कल्प गरौँ, लु म जीवनभरिमा 1 करोड चाहिँ भगवानको नाम जप्छु भनेर। बरु लामो सकिँदैन, राधे कृष्ण राधे कृष्ण सकिँदैन भने केवल राधे श्याम राधे श्याम राधे श्याम सीताराम सीता यति मात्र दुईटा यी कुनै एउटा नामलाई लिएर बारम्बार उच्चारण गरौँ भने मनुष्य भयबाट पार हुन्छ। यसरी तिनै कान सबभन्दा पवित्र कान हुन्, तिनै जिब्रा सबभन्दा पवित्र जिब्रा हुन् जसले भगवानका नाम उच्चारण गर्छन्। ती शिर सच्चा शिर हुन्, सत्य शिर हुन् जसले भगवानका मन्दिरमा झुक्छन्, सज्जनहरूलाई जसले प्रणाम गर्छन्। जो व्यक्ति निरन्तर यति चार चिजको पालना गर्नुहुन्छ भने अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम। अभिवादन गर्ने, प्रणाम गर्ने मनुष्यको के के बढ्छ रे? आयु बढ्छ, विद्या बढ्छ, यश बढ्छ, बल बढ्छ, शारीरिक ऐन्द्रिक बल बढ्छन्। अनि वृद्ध वृद्धालाई सम्मान गर्नेवाला मनुष्यको पनि आयु विद्या बुद्धि बढ्छ, आयुर्विद्या यशो बलम। वृद्ध वृद्धाको सेवा गर्ने, मातापिताको सेवा गर्ने मनुष्यका यी चार चिजहरू बढ्छन्। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः, नित्य वृद्ध वृद्धाको आदर गर्ने, सेवा गर्ने, यति दुईटा काम गर्नाले पनि मनुष्यलाई यति माथि पुर्याउँछन्, उच्च बनाउँछन्। र पनि मनुष्य अभिमान गरेर समय व्यतीत गर्छन्। अभिमानमा सुख छैन, विनम्रतामा सुख छ। सानो बन्दामा जति सुख छ, ठुलो बन्दामा सुख छैन। जति मनुष्य विनम्रता आफूलाई बनाउँछ त्यति समाजमा उसले कीर्तिलाई बढाउँदै जान्छ, समाजमा सबभन्दा ठुलो स्थान प्राप्त गर्छ। भगवानको विष्णु सहस्रनाममा नाम आउँछन् अमानी मानदो मान्य लोकस्वामी त्रिलोकधृक। अमानी, भगवानको नाम अमानी, भगवान कसैसँगबाट पनि मान चाहना गर्नुहुन्न। अनि मानदह भनेको मान दिनेवाला हुनुहुन्छ र त्यसैले भगवान सबैको मान्य हुनुहुन्छ। मनुष्य सानैदेखि सुसंस्कारमा यदि हुर्कियो भनेदेखि मनुष्यका कुभावनाहरूले प्रवेश गर्न पाउँदैनन्। अङ्गानि विष्णु रथ तज्जनानाम, र यी शरीरहरू अङ्गहरू सबै पवित्र हुन्छन् भगवानका सेवा गर्नाले, भगवानका कीर्तन गर्नाले, भगवानका भजनमा आफ्ना यी इन्द्रियहरूलाई संलग्न गराउनाले मनुष्यका सम्पूर्ण पापहरू, दूषित वासनाहरू नष्ट हुन्छन्। शुकदेव स्वामीले सुनाएर परीक्षित महाराजले भगवानको लीला महिमाको यो अपूर्व स्वरूपलाई ज्ञान गर्नुभयो। अब शुकदेव स्वामीले अझै पनि सुन्न इच्छा गरिसकेपछि अब एउटा दरिद्र ब्राह्मणको कथा सुनाउन प्रारम्भ गर्नुभयो। कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमहं विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। हे राजन, भगवान श्रीकृष्णको कुनै समयमा एउटा सखा ब्राह्मण हुनुहुन्थ्यो। शुकदेव स्वामीलाई पनि यी सुदामा ब्राह्मणको चरित्र सम्झिने बित्तिकै हृदय गदगद भएर आए। परीक्षितले प्रश्न गर्नुभएको थियो कि भगवानलाई त सबैले दीनबन्धु भन्छन्, दया सिन्धु भन्छन्, अनि दीनबन्धुले कसै त्यस्तो दिनलाई कसलाई बन्धु बनाउनु भएको छ? त्यस्तो कथा हामी सुन्न चाहन्छौँ। तिनै कथा यी सुदामा भनेर चिनिन्छ। यहाँ सुदामा भनेर नाम उल्लेख त गरिएको छैन, तर लोकमा हामी सुदामा भनेर प्रसिद्ध छ, सुदामा भनेर चिन्छौँ। ब्राह्मण हुनुहुन्थ्यो, ब्रह्म तत्त्वलाई जान्नुभएको थियो, इन्द्रियहरूमा सबैतिरबाट विरक्त हुनुहुन्थ्यो, कतैतिर पनि उहाँका इन्द्रिय लाग्दैनथिए। विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय, अत्यन्त शान्त थिए उहाँका इन्द्रियहरू, अत्यन्त स्थिर थिए, धीर थिए उहाँका विचार, उहाँको मन अत्यन्त निश्चल निर्मल थियो, स्वच्छ थियो। जितेन्द्रिय हुनुहुन्थ्यो, इन्द्रियलाई आफ्नो काबुमा अधीनमा राख्नुभएको थियो। अनि उहाँको सङ्कल्प थियो कसैको घरको ढोकामा खान नपाए पनि गएर नउभिने उहाँको व्रत थियो, कसैसँग पनि माग्न नजाने। तपस्वी ज्ञानी व्यक्तिहरू केही भएन भने पनि सुखी हुन्छन्, कसैको ढोकामा हात फिजाउन जाँदैनन्। यी ब्राह्मणको त्यस्तै सङ्कल्प थियो। उहाँ विरक्त हुनुहुन्थ्यो, दरिद्र हुनुहुन्थ्यो, घरमा एक छाक खाने अन्न पनि थिएन। श्रीमतीले एकचोटि वस्त्र, एउटा वस्त्र नुहाएर फेर्ने अर्को वस्त्र पनि थिएन, त्यति दरिद्र जीवन थियो। र पनि पत्नीको अत्यधिक प्रेम थियो पति सुदामा।